हाई नमस्ते सम्पूर्ण अनलाइन मित्रहरू, म डिउराल तर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर उपस्थित भएको छु। 5 दिने भ्रमण सिद्ध्याएर रवि लामिछाने स्वदेश फर्कँदै हुनुहुन्छ। उहाँको राजकीय भ्रमण नभए पनि एउटा भारतको सबैभन्दा ठुलो दलको अध्यक्षले नवीन नितिनले बोलाएको निमन्त्रणामा उहाँ भारत जानुभयो। तर एउटा दृश्य के देखियो त भन्दा जसरी उहाँ भारत जानुभयो त्यो उहाँ देखेको उहाँलाई गरिएको स्वागतको दृश्यले सायद विश्वलाई चकित बनाएको छ। नेपाल त आफैमा धेरै गौरवान्वित फिल गरिरहेकै छ, किनभने आजसम्म कुनै पनि राजनीतिक दलको एउटा प्रमुखलाई भारतमा इभन भारतीय प्रधानमन्त्रीले नभई भारतका कुनै पनि राजनीतिक दलका अध्यक्षले समेत भाव दिएको थिएन। तर भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्षले अनि जेपी कार्यालयमा बोलाएर, केन्द्रीय कार्यालयमा बोलाएर जसरी स्वागत गरियो त्यो अद्भुत थियो। त्यो सँगै नरेन्द्र मोदी जुन विश्वको अहिले शक्तिशाली नेतामध्ये एउटा गरिन्छन्, उनले एउटा देशको पार्टीको प्रमुख पार्टीको अध्यक्षलाई 1 घन्टा टाइम समय दिएर उहाँसँग वार्तालाप गर्नु त्यो आफैमा नेपालका लागि ठुलो उपलब्धि हो। त्यो सँगै बालेन्द्र शाहले जसरी अभिव्यक्ति दिए त्यो बालेन्द्र शाहको अभिव्यक्तिको सकारात्मक प्रभाव पनि हुनसक्छ। रवि लामिछानेको भ्रमण सिद्धिए लगत्तै आज फेरि परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमण गर्दै हुनुहुन्छ। यो अर्को नेपालका लागि ठुलो चुनौती र अवसरको बेला पनि हो। यसलाई अवसरको रूपमा प्रयोग गर्न सकेमा त्यसपछि लगत्तै यदि एजेन्डाहरू अहिलेको परराष्ट्र मन्त्रीले सही एजेन्डाहरू सेट गरेर बालेन्द्र शाह यदि सन्तुष्ट भएको खण्डमा बालेन शाह पनि लगत्तै त्यसपछि भारत भ्रमणमा जानेछन्, जसले गर्दा नेपालले सयौँ वर्षदेखि सुल्झाउन नसकेको समस्या अब सुल्झिने दिशातिर छ। तर यतातिर पनि भारतीय कलो खाएर हुर्केका दलालहरू, विदेशी दलालहरूले जसरी भारतको बालेनको अभिव्यक्तिलाई विरोध गरेर जुन एजेन्डा रोटी, राजनीतिक रोटी सेकेर फेरि पकाएर खाने जुन चेष्टा गरिरहेका छन् भ्रष्टाचार गर्नका निमित्त, त्यो नेपाली जनताले नजिकबाट बुझेका छन्। त्यसो भएको हुनाले शिशिर खनालको परराष्ट्र मन्त्रालय जुन औपचारिक भ्रमण छ, राजकीय भ्रमण छ, त्यो भ्रमण कति हदसम्म फलदायी हुन्छ। जुन एजेन्डा रवि लामिछानेले 8वटा बुँदा जुन उठाउनु भएको छ त्यो बुँदाको माथि टेकेर परराष्ट्र मन्त्रीले डायलग गर्नुहुनेछ। परराष्ट्र मन्त्रीसँग फल त सायद हुनसक्छ, प्रधानमन्त्रीलाई पनि भेट्नुहोला, नभए परराष्ट्र मन्त्री उहाँको समकक्षलाई भेटिसकेपछि उहाँले यी एजेन्डा तय भएपछि त्यो सुनिश्चितता भयो भने बल्ल बालेन शाहको एउटा स्ट्रेटेजी, उहाँको नीति एकदमै स्ट्रिक्ट छ। सायद यी झोलेहरू अथवा यी झोले मिडियाहरूले त्यो बुझ्दैनन्, किनभने उहाँहरूको दानापानी हिजो सत्तामा रहेका भ्रष्टाचारीहरूले सरकारी विज्ञापनबाट चलेको थियो। आज जसरी उनीहरूले बालेन शाहको विरोध गरिरहेका छन् त्यसको एउटा झोक पनि हो, रिस पनि हो। तर केही छैन, नेपाली जनताहरूले त्यो सबै बुझेका छन्। नेपाली जनताहरूलाई त्यसले तिनीहरूले सोसल मिडियामा ती झोले पत्रकारहरूले भ्रम फैलाएर उहाँहरू भ्रमित हुनुहुन्न भन्ने कुरा 3 करोड नेपाली जनताले अस्तिको निर्वाचनमा पनि देखाइसकेका छन् र स्थानीय निर्वाचन देखाउनेछन्। तर एउटा कुरा निश्चित हो, बालेन शाहले दिएको अभिव्यक्तिले भारत धेरै अगाडि बढेर भारत नेपालसँग योभन्दा अगाडि भएका जति पनि सन्धि सम्झौताहरू छन् तिनीहरूको पुनरावलोकन गर्न तयार भएको छ। त्यसले नेपालप्रति सकारात्मक असर छोड्नेछ भन्नेमा हामी 3 करोड नेपाली जनता आशावादी छौँ। हवस्, धन्यवाद।